के ल्याएको यो
यो मिक्सचर हो दाजु।
मिक्सचर? के भएर ल्याएको?
खै चलेन यो।
विदेशबाट ल्याएको हो?
हजुर, प्रयोग आएन।
लाइनै आउँदैन। यो त मैले चलाउन नलागेको, म केही सिकाएको छैन।
लाइन
अनिखेरि
थिएन, सिकाएकै थिएन, यत्तिकै किन्यो।
क्याटलगहरू लिएर आयो।
हजुर।
यो समस्या विदेशबाट तपाईँहरू पनि ल्याउनुहुन्छ भने चाहिँ यो भिडियो हेर्नु होला है। यो उहाँको विदेशबाट ल्याउनु भएको अरे, तर यहाँ आएपछि लाइन आएन। हेर्नुहोस् है, अब हेर्नु है। ए तपाईँहरूले पनि विदेशबाट यस्तो किनेर ल्याउँदै गर्नुहुन्छ भने घरमा ल्याएर चलेन भने सिधै टेक्निसियनकोमा नलानु होला। अब राम्रा खालका टेक्निसियन पऱ्यो भनेदेखि त समस्या हुँदैन, राम्रोसँग सिकाइ पनि दिनुहुन्छ, पैसा पनि लिनुहुन्न। तर उस्तै खालको टेक्निसियन पऱ्यो भने चाहिँ तिम्रो यो बिग्रेछ, तपाईँको यो बिग्रेछ भनेर पैसा लिन सक्छन् है। अनि हजुरहरूलाई मैले यो भिडियो चाहिँ एउटा चेतनामूलक भिडियो बनाउन खोज्या हो, जानकारीमूलक भिडियो बनाउन खोज्या हो। यही कुराहरू धेरैजना मेरामा ल्याउनुहुन्छ कि मिक्सर विदेशबाट ल्याएको चलेन भनेर, तर समस्या अधिकांशको यही नै हुन्छ। यो किन लाइन आउँदैन भनेदेखि नि उहाँहरूले किन्नु त हुन्छ, ल्याउनुहुन्छ, तर थाहा हुँदैन। विदेशबाट ल्याउने कुराहरूमा के हुन्छ भने यहाँनिर एउटा स्विच हुन्छ कि, यो स्विच चाहिँ उहाँहरूले याद गर्नुहुन्न। यो स्विच याद गरेको छ?
थिएन, त्यही थिएन।
थिएन हो, त्यही भएर हो क्या। यो स्विच जबसम्म अन हुँदैन तबसम्म यो यसमा घुर्र लाइनै आउँदैन। अब यहाँ हेर्नुहोस् ल, यत्तिकै लाउने हो भने यसमा लाइन आउँदैन, यत्तिकै लाउँदा लाइन आउँदैन है।
हजुर।
अब यो लाउने क्रममा यसको पनि यहाँनिर घाट हुन्छ, यसले चाहिँ यहाँनिर गएर ट्याक्कै यहाँ पसेर यो थिचिनुपर्छ अनि मात्रै यो अन हुन्छ। अब उहाँले यताबाट घुमाउनुहुन्छ, उताबाट घुमाउनुहुन्छ, तर लाइन आउँदैन नि त। यहाँ हेर्नुहोस् ल, ठ्याक्कै यो छ नि यो घाट, यसको यहाँ ठ्याक्कै भेट्ने हिसाबमा ट्याक्कै यसरी लगाइदिने, यसो गरेर यहाँनिर पस्छ,
हजुर। हजुर।
यहाँनिर चाहिँ यो घाटलाई टक्कै यसरी मिलो पनि नि त होइन। अब घुमाइदिनु, अब हेर्नु है।
अब आयो।
ए यहाँ नेपालका मिक्सरमा यो खालको सिस्टम, यो लक सिस्टम हुँदैन, डाइरेक्ट सिधै अन गर्ने बित्तिकै अन हुन्छ। तर विदेशबाट ल्याउने अधिकांश मिक्सरमा हेर्नु, यहाँ यतापट्टि एउटा यस्तो स्विच हुन्छ, यो स्विच जबसम्म थिचिँदैन, जस्तो यहाँ हेर्नु होला, म तपाईँलाई एउटा केही लगाएर देखाइदिन्छु। जस्तो यहाँनिर हेर्नुहोस् है, यो स्विच थिचियो, यहाँनिर यो थिचिनुपर्छ कि यसो गरेर थिच्यो भने अन हुन्छ है। ए हो, अनि के हुन्छ, बिर्कोमा लक लगाइदिएको हुन्छ। मैले यो भिडियोमा हजुरलाई यसरी नै तपाईँले पनि ल्याउनु भयो भने यसरी लक मिलो मिलेन त्यो हेर्नु होला, अनिखेरि चट्ट घुमाउनु भयो भने चलिहाल्छ है। यो भिडियोमा छोटो जानकारी भए पनि एकदमै राम्रो जानकारी हो यो। यही कुराहरू धेरैजना मेरामा ल्याउनुहुन्छ कि मिक्सर विदेशबाट ल्याएको चलेन भनेर, तर समस्या अधिकांशको यही नै हुन्छ, उहाँहरूलाई थाहा नभएर हो। तपाईँहरूले पनि यसरी चलाउने है, समस्या आउँदैन।
हजुर।
ल।